ए के छ, स्क्रिन सेयर भएको छ?
Good morning sir.
Yes sir.
Yes.
Good morning class. Screen share भएको छ?
Yes, sir.
Yes, sir.
Okay, ल केही छैन, आज कम्प्रोमाइज गरिदियो। ठ्याक्क चाहिँ यस्तो छ, जसले म्यानेज गरिदियो नरेन्द्र जुन थियो नि, नरेन्द्र भाइ कहाँ गएको छ आज बाहिर, ठ्याक्क चाहिँ त्यही भएर अर्को स्टाफलाई अलिकति भयो, त्यही भएर यसलाई कम्प्रोमाइज गरिदियो, यसलाई ठुलो इस्यु नबनाऊ, ठिक छ?
हुन्छ गरौँ।
ओके सुन, हिजो मैले टटोमेरिजम सुरु गरेको थिएँ, अलरेडी ढिलो भइसकेछ। के छ, एभी क्लियर छ? आज त भिडियो देख्न पाइरहेको छैनौ।
अडियो मात्रै छ।
यस, अडियो चाहिँ क्लियर छ होइन?
Yes sir.
Okay, ल क्लासमा हामीले पढेको थियो टटोमेरिजम। के पढेको थियो भन? टटोमेरिजमको डेफिनेसन मात्र पढेको थियो हो, टटोमेरिजमको डेफिनेसन मात्र पढेको थियौँ र यसको फरक फरक नामहरू थियो। एकचोटि फरर होइन सर मैले के गर्छु, रिभिजन गराइदिइरहेको छु। यसको अर्को नाम क्रिप्टोट्रोपिजम, के भन? क्रिप्टोट्रोपिजम। र यसको अर्को नाम के थियो भन त?
Keto enol form.
Yes, this is keto enol form. ल किटो इनोल फर्म। ल यसको अर्को नाम के थियो भन अब?
Prototropism.
Yes,
Dynamic equilibrium.
Prototropism and prototropism, dynamic equilibrium हैन। यसको अर्को नाम के थियो अरे? डाइनामिक इक्विलिब्रियम। धेरै लेखाएको थियो हैन?
Geotropism.
Desmotropism.
यस, ल यति थियो। अब तिनीहरू लेखाइसकेको छौँ, त्यही भएर यसलाई रिकल नगरौँ। अब चाहिँ ठ्याक ठ्याक्क चाहिँ स्टार्ट गर्छौँ ल। अनि डेफिनेसन मैले लेखाइसकेको थियो होइन, प्रोटोनको माइग्रेसन हुन्छ टुवर्ड्स मोर इलेक्ट्रोनेगेटिभ, तर यसमा सोध्छ के त, पहिला चाहिँ कन्डिसन जानिराख, कन्डिसन है, यसको कन्डिसन के रहेछ टटोमेरिजमको, त्यो चाहिँ जान्नुपर्छ है। कन्डिसन चाहिँ के रहेछ सुन, फर्स्ट कन्डिसन के रहेछ यसको? फर्स्ट कन्डिसन भनेको के रहेछ? Compound having है electron withdrawing group, compound having electron withdrawing group है। त यसमा इलेक्ट्रोन विथड्रोइङ ग्रुप हुनुपर्छ, फर्स्ट कन्डिसन। यो सर्टकटमा लेख्छ भने यसले के भन्छ? EDG, ठिक छ। इलेक्ट्रोन विथड्रोइङ ग्रुपलाई अर्ग्यानिकमा है यसलाई माइनस I effect भन्छ। के भन्छ? Minus I effect. Minus I भनेको के हो? इन्डक्टिभ इफेक्ट हो। माइनस I भनेको माइनस इन्डक्टिभ रहेछ, तान्ने ग्रुप रहेछ, ख्याल गर्ने है। जस्तै यसको इक्जाम्पलको कुरा गर्छ भने, यसको इक्जाम्पलहरू के के रहेछ हेर न। सबभन्दा पहिला त यो कार्बोनिल ग्रुप, कुन ग्रुप भन? Carbonyl group. त्यसपछि ठ्याक्क चाहिँ CN, त्यसपछि अर्को चाहिँ NO, अर्को चाहिँ NO group.
2 N O.
यिटीहरू सबै के रहेछ? तान्ने ग्रुप रहेछ। ल कुन कुन तान्ने ग्रुप रहेछ भन न त्यसो भए हैन।
Carbonyl, cyanide,
carbonyl, cyanide, त्यसपछि भन नाइट्रो, भन नाइट्रो।
nitro, nitroso.
एकचोटि फेरि हेर, यो कन्डिसन सबै इलेक्ट्रोन विथड्रोइङ ग्रुप रहेछ। के के भन न त्यसो भए? कार्बोनिल, CN, NO2, NO, यो सबै विथड्रोइङ ग्रुप रहेछ। यो ग्रुपहरू देख्यो भने एउटा कन्डिसन भयो it means टटोमेरिजमको लागि। तर अर्को कन्डिसन पनि हुनै पर्छ, अर्को कन्डिसन पनि के हुनुपर्छ? हुनै पर्छ। र अर्को कन्डिसन के रहेछ? Compound having at least one alpha hydrogen, compound having at least one है अल्फा हाइड्रोजन। त्योमा के हुनुपर्छ? अल्फा हाइड्रोजन पनि हुनैपर्छ। तर कतिवटा अल्फा हाइड्रोजन हुनुपर्छ मिनिमम भन न?
1।
यस, एउटा चाहिँ हुनैपर्छ। यति चाहिँ ख्याल गर। केही छैन, के भयो? इरेजर त कामै गरेको छैन त। ल यसमा के हुन्छ? Compound having at least one hydrogen, at least one alpha hydrogen हुनैपर्छ, ख्याल गर्ने, ठिक छ। ल दुईटा कन्डिसन भन, टटोमेरिजम हुनलाई दुईटै कन्डिसन हुनैपर्छ। यो फर्स्ट कन्डिसन नै हुनैपर्छ सेकेन्ड कन्डिसन नै हुनैपर्छ। दुइटै कन्डिसन छ भने टटोमेरिजम सो गर्छ, छैन भने टटोमेरिजम सो गर्छ कि गर्दैन? गर्दैन। ल भन त, गर्छ कि गर्दैन भन?
गर्दैन।
ल के के कन्डिसन भन न, यो इम्पोर्टेन्ट छ, त्यही भएर यसलाई फेरि रिकल गरिरहेको छु। इलेक्ट्रोन विथड्रोइङ ग्रुप हुनुपर्छ। कुन कुन ग्रुप भन न?
Electron withdrawing group.
carbon, CN, NO2, NO ETC। र अर्को चाहिँ के हुनैपर्छ? एटलिस्ट वान हुनैपर्छ।
Alpha hydrogen.
ठिक,
दुवै हुनै पर्छ सर, एउटा हुँदा हुँदैन।
यस, दुवै छ भने टटोमेरिजम सो गर्छ, दुवै मध्ये एउटा कुनै मात्र छ भने टटोमेरिजम सो गर्छ कि गर्दैन? गर्दैन। त बुझ्यो? त क्वेसन्स कसरी सोध्छ है, क्वेसन्स कसरी सोध्छ, क्वेसन्स कसरी सोध्छ भने कुन कम्पाउन्डले हैन टटोमेरिजम गर्छ, कुनले गर्दैन, त्यसरी क्वेसन सोध्छ। जस्तै हेर यसमा, ल भन।
सर,
हजुर,
यो दुईटा कन्डिसन मध्ये एउटा कन्डिसन फुलफिल गरेन भनेपछि यसलाई सेकेन्ड कन्डिसन फुलफिल नगरेपछि यसले मेटामेरिजम सो गर्छ भन्न मिल्छ।
मेटामेरिजम कसरी रे भाइ? मेटामेरिजम यसमा त होइन एउटा कार्बोनिलले मात्र मेटामेरिजम सो गरिरहेछ, अरू त कुनैले गर्दैन, हो कि होइन?
Yes sir.
ल
ग्रुप हुन पर्ने दुइटैतिर।
ल यता हेर, CH3 C double bond O अनि H, यसको नाम is ethanol हो, this is ethanol.
छ।
ल भन, यसले होइन के अरे टटोमेरिजम सो गर्छ कि गर्दैन भन?
गर्छ।
ल, CO carbonyl group छ,
छ, अल्फा हाइड्रोजन छ।
फर्स्ट हेर सुन है, फर्स्ट कन्डिसन फुलफिल भयो
छ।
र फङ्सनल ग्रुपसँग टाँसेको कार्बन, फङ्सनल ग्रुपसँग टाँसेको कार्बन यो हो र यो कार्बन भनेको अल्फा कार्बन हो।
भयो।
कुन कार्बन भन? Alpha carbon.
Alpha carbon.
Alpha कार्बनसँग टाँसेको हाइड्रोजनलाई के भन्छौँ? अल्फा हाइड्रोजन भन्छ। यसले टटोमेरिजम सो गर्छ कि गर्दैन? गर्छ। यसरी डबल भने सो गर्छ।
गर्छ।
बुझ्यो? त्यो कम्पाउन्डले टटोमेरिजम सो गर्छ कि गर्दैन? गर्छ।
गर्छ।
ल हेर, CH3 C double bond O र CH3, यसमा कार्बोनिल इलेक्ट्रोन विथड्रोइङ ग्रुप छ कि छैन?
छ।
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 यसमा अल्फा कार्बन कतिवटा छ?
दुईटा।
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 त अल्फा हाइड्रोजन कतिवटा छ?
छवटा।
छ।
छवटा। यसले सो गर्छ कि गर्दैन? गर्छ।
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 यसको हो, यसको नाम is acetone.
Ketone.
Propane.
Ketone.
Ketone.
दुइटै फुलफिल छ भने यसले टटोमेरिजम सो गर्छ कि गर्दैन? गर्छ। ठिक छ, ओके। अर्को इक्जाम्पल हेर, CH3 है CH2, ठिक छ। ल हेर, CN, ल भन, यसले टटोमेरिजम सो गर्छ कि गर्दैन?
गर्छ।
गर्छ।
किन गर्छ? किनभने यसमा तान्ने ग्रुप पनि साइनाइड ग्रुप छ, अनि यससँग टाँसेको कार्बन अल्फा कार्बन हो र अल्फा कार्बनसँग टाँसेको हाइड्रोजन is alpha.
साइनाइड।
कतिवटा अल्फा हाइड्रोजन छ?
दुईटा।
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 छ भने यसले टटोमेरिजम सो गर्छ कि गर्दैन? गर्छ।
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 टटोमेरिजम सो गर्छ। ठिक छ।
तू बस नाम का।
ए को आइरहेछ? CH3 लिएर त CCH3 CH3 अनि यहाँ NO2। ल भन, यसमा इलेक्ट्रोन विथड्रोइङ ग्रुप छ कि छैन?
छ।
छ सर।
इलेक्ट्रोन विथड्रोइङ ग्रुप छ। त अल्फा हेर त, इलेक्ट्रोन विथड्रोइङ ग्रुप छ र फङ्सनल ग्रुप हो, योसँग टाँसेको कार्बन यो हो, यो कार्बनलाई अल्फा कार्बन भन्छौँ, तर यो अल्फा कार्बनसँग अल्फा हाइड्रोजन छ कि छैन?
छैन।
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 टटोमेरिजम सो गर्छ कि गर्दैन? गर्दैन।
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 गर्छ कि गर्दैन? गर्दैन। ल अर्को इक्जाम्पल हेर, CH3, ठिक छ, C है CH3, अनि मैले यहाँ H राखेँ अनि यहाँ NO2 राखेँ। ल भन, यो कम्पाउन्डले सो गर्छ कि गर्दैन?
गर्छ।
गर्छ।
किनभने हाइड्रोजन कतिवटा छ?
गर्छ।
एउटा।
हाइड्रोजन एउटा।
एउटा। विथड्रोइङ ग्रुप छ कि छैन? छ।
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 ल हेर, यसले सो गर्छ कि गर्दैन? ल भन, यसले टटोमेरिजम देगा कि नहीं देगा?
नहीं देगा।
किन दिँदैन?
दिँदैन।
छ सर।
अल्फा हाइड्रोजन छैन।
यो योसँग अर्को सर कार्बनमा
अल्फा कार्बन छैन।
अल्फा कार्बनै छैन त।
ए भाइहरू एकैछिन, सबैजना एकैचोटि बोल्न थाल्छ। ल हेर, यसमा होइन, यसमा अल्फा होइन, यसमा हेर्दाखेरि विथड्रोइङ ग्रुप त छ, तर योसँग टाँसेको कार्बन नै छैन र अल्फा कार्बनै छैन भने अल्फा हाइड्रोजन छ कि छैन? अल्फा हाइड्रोजन छैन र अल्फा हाइड्रोजन छैन भने टटोमेरिजम सो गर्छ कि गर्दैन? गर्दैन। गर्छ कि गर्दैन? गर्दैन। ठिक छ।
गर्दैन।
अब न यो भनेको यसको नाम भन त।
साइक्लोहेक्सेन।
ल अब यसको नाम के हो?
बेन्जिन।
बेन्जिन।
कुन जिन रे? बेन्जिन। तर यसमा सिएचओ छ त this is functional group. त फङ्सनल ग्रुपसँग टाँसेको हो कि होइन?
हो।
ल यो कार्बनले कतिवटा बोन्ड बनाइसकेछ?
तिनटा।
चारवटा।
तिनटा अनि एउटा त्यो वाला, यसलाई यो कलरले कुन कलर भन्छौ?
चार चार। ब्राउन।
गर्ल्सहरूलाई थाहा होला, यो कलरले कुन कलर भन्छ?
पिङ्क।
पिङ्क।
ब्राउन।
पिङ्क।
ब्राउन कलरको हो।
ए भाइ, ब्राउन, डार्क पिङ्क जस्तो देखिरहेछ। ल यसमा हेर त, this is बेन्जल्डिहाइड र बेन्जल्डिहाइडमा हेर त अल्फा कार्बन छ तर अल्फा हाइड्रोजन छ कि छैन? छैन। टटोमेरिजम सो गर्छ कि गर्दैन? गर्दैन। ओके ल भन, यो कम्पाउन्डको नाम? हजुर।
यसमा अल्फा कार्बन चाहिँ कुन भयो सर?
अल्फा कार्बन भनेको यसरी के?
होइन, यसमा चाहिँ कुन भयो बेन्जल्डिहाइड?
बेन्जल्डिहाइड मेरो यो फङ्सनल ग्रुप हो कान्छो माथिको
हो।
त फङ्सनल ग्रुपसँग टाँसेको कार्बन यो होइन र?
हो।
That's why this alpha carbon. Alpha carbon छ तर त्यससँग होइन अल्फा हाइड्रोजन छैन, त्यही भएर अल्फा चारवटा बोन्ड बनाइसकेछ कार्बनले, त्यही भएर हाइड्रोजन छ कि छैन? छैन। अल्फा हाइड्रोजन छैन भने टटोमेरिजम सो गर्छ कि गर्दैन? गर्दैन। एउटा कन्डिसनमा कन्डिसन हुनु पर्यो। ल हेर, यसमा के देखिरहेको छौ? यो कम्पाउन्डमा को नाम इज फिनोन। यसको नाम के भन रे?
एसिटोफिनोन।
एसिटोफिनोन। एसिटोफिनोनले टटोमेरिजम सो गर्छ कि गर्दैन भन?
गर्छ।
गर्छ।
गर्छ सर।
भनेको सुन, यो भनेको के अरे विथड्रोइङ ग्रुप हो भने फङ्सनल ग्रुप छ भने योसँग टाँसेको कार्बन या अल्फा कार्बन छ, यसमा तिन तिनवटा हाइड्रोजन छ, तर यो हाइड्रोजन छैन, तर छ भने यसले सो गर्छ। सो गर्छ कि गर्दैन? गर्छ।
गर्छ।
बुझ्यो?
Yes sir.
Okay ल भन, यहाँ सिएल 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 सिएचओ। ल भन, यसको नाम is chloral. यसको नाम के भन? क्लोरल। त क्लोरलले होइन टटोमेरिजम सो गर्छ कि गर्दैन?
गर्दैन।
This is होइन वान के अरे वान भनिरहेको छु। This is functional group, योसँग this is alpha carbon, alpha कार्बनसँग chlorine छ तर हाइड्रोजन छैन, त्यही भएर यसले गर्छ कि गर्दैन? गर्दैन।
गर्दैन।
ओके ल भन, यसले सो गर्छ कि गर्दैन? Check it. यसको नाम थाहा छ? This is C हो, this is C. र यसको नाम is cycle के अरे साइक्लोहेक्सानन। यसको नाम के भन? साइक्लोहेक्सानन। साइक्लोहेक्साननमा सुन राम्रोसँग एकछिन सुन है, यो फङ्सनल ग्रुप हो कि होइन? सी यसरी बुझाउँछु ल, सी छ डबल वान ओ छ भने यो फङ्सनल ग्रुप हो कि होइन?
हो।
हो।
त इलेक्ट्रोन विथड्रोइङ ग्रुप हो कि होइन कार्बोनिल कम्पाउन्ड?
हो।
Yes sir.
ल योसँग टाँसेको कार्बन यो हो।
हो।
यस।
योसँग टाँसेको कार्बन नजिकको कार्बन यो हो।
हो।
त अल्फा कार्बन भन्न पायो?
पायो।
पायो। यो अल्फा कार्बन हो भने थाहा छ, यो कार्बनले दुईटा बोन्ड मात्र बनाएको छ, दुईटा केसँग बनाएको हुन्छ? हाइड्रोजन।
हाइड्रोजनसँग।
यहाँ पनि दुईटा हाइड्रोजन छ, it means कतिवटा अल्फा हाइड्रोजन छ यसमा?
चारवटा।
यसले टटोमेरिजम सो गर्छ कि गर्दैन? गर्छ।
गर्छ।
मजाले गर्छ।
मजाले गर्छ। ठिक छ, ओके। ल भन, यो कम्पाउन्डले होइन, यो कम्पाउन्डले होइन, सुन है, यो कम्पाउन्डले होइन, ल भन, टटोमेरिजम सो गर्छ कि गर्दैन?
गर्छ।
यस सर, गर्छ गर्छ।
गर्छ कि गर्दैन?
गर्छ गर्छ।
गर्छ।
Alpha, this is alpha, this is alpha. त अल्फा कार्बन छ त अल्फा हाइड्रोजन पनि छ, सो गर्छ।
गर्छ।
छ।
यहाँबाट के बुझ्यो? टोटोमेरिजम कसले सो गर्छ कसले गर्दैन जान्यो कि जानेन भन।
Yes sir.
ल त यसरी चाहिँ हामी चिन्छौँ कसले सो गर्छ कसले सो गर्दैन, ख्याल गर्दै, ठिक छ। सपोज यो कम्पाउन्ड हेर है, यो कम्पाउन्ड भनेको जस्तै यो बेन्जिन रिङ आयो है, बेन्जिन रिङ आयो अनि यसमा मैले COOH राखेँ, के राखेँ? COH राखेँ, ठिक छ। ल यो यसको नाम इज भनेर सोध्छ भने यसको नाम is cyclo है, this is, यसको नाम भन त,
Cyclohex
yes this is cyclo भन न, अस्ति पढ्नु पनि पढाएको थियो, cyclohexane
Cyclohexane carboxylic acid.
carboxylic, cyclohexane carboxylic acid.
sir
यो साइक्लोहेक्सेन कार्बोजाइलिक एसिड हो भने ल भन, यसले टोटोमेरिजम सो गर्छ कि गर्दैन?
गर्छ।
गर्छ।
किनभने यो ड्रोइङ ग्रुप रहेछ अनि यससँग टाँसेको कार्बन यो हो र यसमा अल्फा हाइड्रोजन पनि छ, त्यही भएर यसले टोटोमेरिजम सो गर्छ कि गर्दैन? गर्दैन।
गर्छ।
यस्तो अल एबाउट के रहेछ टोटोमेरिजम। के छ सक्छौ नि गर्नलाई? त दुईटा कन्डिसन भनिदियो के के हुन्छ ल।
Electron withdrawing group and
Electron withdrawing group for alpha hydrogen.
अनि एउटा Alpha hydrogen.
Okay ल अब चाहिँ के गर्छौँ हामी नेक्स्टमा जान्छौँ। ए यहाँसम्म सार्यो नि तिमीहरू?
Yes sir.
Yes sir.
Okay ल
Sir यस त्यो कम्पाउन्डको नाम के थियो जुनमा त्यो त्रिपलवटा अक्सिजन थियो?
अरे भाइ यसमा यस्तो छ, कतैबाट ल्यायो तिनवटा छ भने होइन, साइक्लोहेक्सानन थियो अघि, अहिले अघि साइक्लोहेक्सानन थियो भने अहिले चाहिँ साइक्लोहेक्सा। ल कुनैलाई एक नम्बर देऊ, 1 2 कहाँ गयो, 1 2 3 4 5 6। त साइक्लोहेक्सा 1, 3, 5 ट्राइओएनई हुन्छ क्या, बुझ्यौ?
भयो।
ल अरे भाइ सोधिराख साँच्चै राखे आउँछ सरलाई, आउँछ कि आउँदैन?
4।
पाइन्छ।
ल नेक्स्टमा हामी होइन, अब चाहिँ नेक्स्टमा हामीले it means अहिलेसम्म पढाएको के के रहेछ सुन। चेन पढाए, त्यसपछि भन पोजिसन पढाए, functional पढाए, रिङ चेन पढाए, मेटामेरिजम पढाए, अनि लास्टमा टोटोमेरिजम पढाए।
Position ring
त थाहा छ यो के थियो? स्ट्रक्चरल आइसोमर सक्यो। के सक्यो भन? स्ट्रक्चरल आइसोमर सक्यो। अब के पढ्छ थाहा छ?
stereo isomers
stereo.
Stereo isomer.
ए यो होइन, स्टेरियो आइसोमर्स।
Stereo
ल भन, स्टेरियो आइसोमर्समा सबभन्दा पहिला यस हामीले के होइन पढ्नु पर्दैन यसमा होइन, कन्फर्मेसनल पढ्नु पर्दैन, कन्फि पढ्नुपर्छ।
isomerism.
र कन्फिगरेसनलमा मैले फर्स्ट क्लासमै भनेको थिएँ आइसोमेरिजमको कति टाइपको हुन्छ
geometrical र अप्टिकल।
Symmetrical.
यस यसमा के के हुन्छ? जियोमेट्रिकल आइसोमर्स। के भन? जियोमेट्रिकल आइसोमर्स हुन्छ, जियोमेट्रिकल आइसोमर्स हुन्छ। अर्को के हुन्छ भन त? अप्टिकल आइसोमर्स हुन्छ। यति पढेपछि यो च्याप्टर के हुन्छ? चपाक हुन्छ। चपाक भनेको बुझ्छौ? खत्तम हुन्छ, बुझ्यौ? ल खास एउटा क्लासमा सोधेको यसलाई सर्टकटमा जीआई भन्छ। के भन्छ अरे? जीआई। अनि एउटालाई फुल फर्म सोधेको, जीआई को फुल फर्म के हुन्छ त? के हुन्छ थाहा छ? ग्यास्ट्रो इन्टेस्टाइनल। के अरे हो न? इन्टेस्टाइनल। डक्टर हो भने तिमी फ्युचर डक्टर। ल फर्स्टमा पर्छ हामी के थाहा छ? जियोमेट्रिकल आइसोमर्स। जियोमेट्रिकल आइसोमर्स सर्टमा पर्छ यसलाई। ल जियोमेट्रिकल।
सर स्लाइड अलिक तल गरिदिनु न।
तिमी कहाँ गयो त्यो खाजा खान?
No sir.
ल ल ल यता हेर,
बहुत सर डिस्टर्बेन्स आइरहेछ।
पुरै यति गरिदिने। ल ल ए कहाँदेखि हेर त, यति गर्ने। ल ठिक छ, भयो।
भयो।
नभए पनि भयो नि, भयो भइहाल्छ भनिहाल्छ। ल जियोमेट्रिकल आइसोमर्स होइन, सबभन्दा फर्स्ट पोइन्टमा लेख्छ भने यो रिजिड बडीको लागि हुन्छ। कसको लागि भन त? रिजिड। रिजिड भनेको के हुन्छ? फिक्स्ड हुन्छ, थाहा छ नि। रिजिड बडीको लागि हुन्छ। रिजिड बडी भनेको ठ्याक्क चाहिँ होइन, रिजिड बडी भन्दाखेरि रिजिड कम्पाउन्ड भनेर बुझ्दा हुन्छ। यसमा रिजिड हुन्छ बडी, यसलाई नलेख, ठिक छ। यो भनेको रिजिड हुन्छ। कस्तो हुन्छ भने त रिजिड। ए यो रिजिड हुन्छ भने थाहा छ जेनरली केमा हुन्छ थाहा छ? यो चाहिँ होइन फर्स्टमै लेख्छ भने, फर्स्ट पोइन्ट लेख्छ भने अपरेट्स है, operates in multiple bond, multiple bond, ठिक छ, मल्टिपल बोन्ड। जेनरली चाहिँ के केमा अपरेट्स हुन्छ यसको इक्जाम्पल हेर्छ भने यसमा र यसको इक्जाम्पल हैन, कार्बन डबल बोन्ड कार्बन है। अर्को चाहिँ थाहा छ कार्बन अनि डबल बोन्ड अनि ठ्याक्क चाहिँ यहाँ नाइट्रोजन हुन्छ, बुझ्यो? त यो दुईटा कम्पाउन्डमा जेनरली होइन, it means योले ठ्याक्क चाहिँ अल्किनले दिन्छ। केले दिन्छ भन? अल्किनले दिन्छ। र मलाई भन न, सिङ्गल बोन्ड छ भने मजाले रोटेसन गर्छ, डबल बोन्ड छ भने रोटेसन गर्छ भने यो पाइ बोन्ड बेरिएर होइन ब्रेक हुने चान्स हुन्छ। त्यही भएर डबल बोन्ड भएको कम्पाउन्डले रोटेसन गर्न पायो कि पाएन?
पाइएन।
पाएन भने ठ्याक्क चाहिँ यसमा सेकेन्ड पोइन्ट बुझ्छौ भने यसमा रेस्ट्रिक्टेड रोटेसन हुन्छ, रेस्ट्रिक्टेड रोटेसन। त्यही भएर रिजिड, यसमा रोटेसन गर्न मिल्छ कि मिल्दैन भन न?
मिल्दैन।
रेस्ट्रिक्सन के अरे रोटेसन गर्न मिल्छ कि मिल्दैन? मिल्दैन। र यसमा अर्को चाहिँ कुरा के जानिराख भने, अर्को कुरा के जानिराख भने थर्ड पोइन्ट भनेको यसमा के हुन्छ भने sp2 hybridized, sp2 hybridized
carbon.
carbon must be attached with, must be attached with, must be attached with के थाहा छ? Different group. यो चाहिँ very very important point. Must be attached with different atom or के भन ग्रुप। त यो थर्ड पोइन्ट चाहिँ इम्पोर्टेन्ट छ। sp2
carbon तिनवटा बोन्ड हुन्छ नि।
के रे बाबु?
कार्बन नाइट्रोजनमा तिनवटा बोन्ड हुन्छ नि।
कार्बन नाइट्रोजनमा तिनवटा बोन्ड होइन, यस्तो छ कि मैले यसलाई यसरी देखाएको हो, एउटा बोन्ड यता देखाएको छु अनि यहाँ डबल बोन्ड आउँछ, नाइट्रोजनले तिनवटा बोन्ड बनाउँछ, त्यही भएर यसरी देखाएको के।
ट्रिपल बोन्ड हुन्छ होला एन। सी ट्रिपल बोन्ड देखाउन पाइन्छ सर? सी ट्रिपल बोन्ड।
तलको पनि कार्बन ट्रिपल बोन्डले होइन, जेनरली मल्टिपल ट्रिपल बोन्डले देखाउँदैन, अल्काइनले देखाउँदैन, अल्किनले मात्र देखाउने हो कि। तिमीहरूको सिलेबसमा त्यति राखेको छ, यति ख्याल गर है। ल ल यसमा सुन, sp2 hybridise भनेको डबल,
ए
सर फेरि बुझाइदिनु न।
ए भगवान, यो डबल बन्डेड कार्बन बुझ्छौ नि, डबल बन्ड भएको, ठिक छ। र अल्किनले मात्र यस होइन जियोमेट्रिकल आइसोमर्स दिन्छ, अल्काइनले पनि दिनुपर्ने, तर सिलेबसमा नराखेको छ, ठ्याक्क चाहिँ अल्किनले मात्र दिन्छ, यति ख्याल गर्ने। र फेरि सिङ्गल बोन्डले दिन्छ कि दिँदैन? दिँदैन, किनभने यसमा रोटेसन फ्रिली हुन्छ, डबल बोन्डले जेनरली दिने हो, it means अल्किनवालाले दिने हो के। अनि यो कार्बन डबल बोन्ड कार्बनको बिचमा हुन्छ जेनरली, र carbon double bond nitrogen single बोन्डको बिचमा पनि हुन्छ, तर यो खासै जेनरली सोध्दैन, सोध्ने भनेको यो डबल बोन्डवाला हो के। त्यो भनेको
रोटेसन भन्नाले
रोटेसन भनेको के रे? घुमाउने। डबल बोन्ड छ भने घुमायो भने पाइ बोन्ड भनेको विक हुन्छ, त्यो ट्विस्ट भएर ब्रेक हुन सक्दैन। त्यही भएर यसमा रोटेसन गर्न पायो कि पाएन?
भएन।
पाएन। ल हेर, यो सी डबल बोन्ड छ, हेर त, डबल बोन्ड छ भने अल्किन छ भने यसले जियोमेट्रिकल आइसोमर्स दिन्छ कि दिँदैन भन?
दिन्छ।
दिन्छ।
ए भाइ, यति मात्र हेर्ने। अब सुन, यहाँ के छ ग्रुप हेर्ने, त्यो एसपी हेर्ने, डबल बन्डेड कार्बन भनेको जहिले पनि sp2 hybridise हुन्छ। कस्तो हुन्छ भन त? sp2। र यो sp2 hybridise हो भने मलाई भन न, यो कार्बनसँग यो कार्बनसँग दुईटा ग्रुप फरक फरक हुनुपर्छ, के हुनुपर्छ? फरक। ल भन, ए छ एच छ, जियोमेट्रिकल आइसोमर्स दिन्छ कि दिँदैन?
दिँदैन।
सेम सेम भयो त दिन्छ कि दिँदैन? जियोमेट्रिकल आइसोमर्स देगा कि नहीं देगा?
नहीं देगा।
दिँदैन।
नहीं देगा। ल भन, सपोज हैन, यसमा हेर त, यहाँ ए छ यहाँ बी छ, ल भन, यो तलकोले जियोमेट्रिकल आइसोमर्स दिन्छ कि दिँदैन भन?
दिन्छ।
दिन्छ।
ए यति मात्र हेर्ने होइन, एउटा मात्र होइन, अर्को डबल बन्डेड कार्बन पनि हेर्नुपर्छ के, दुइटै हेर्ने। यहाँ ए छ र यहाँ ए छ भने अब भन्नु दिन्छ कि दिँदैन?
दिँदैन।
दिँदैन।
किनभने एक साइडमा त फरक फरक ग्रुप आयो यो कार्बनमा, तर यो कार्बनमा फरक फरक छ कि सेम सेम छ?
सेम छ।
Same same.
Same same.
Same same छ भने जियोमेट्रिकल आइसोमर्स देगा कि नहीं देगा?
नै
9.
दिँदैन।
कि नहीं देगा? नहीं देगा। बुझ्यो? ल हेर, ल हेर, सी डबल बन्ड अनि यहाँ ए छ, यहाँ बी छ, यहाँ ए छ, यहाँ के छ? बी छ। ल भन, यसले जियोमेट्रिकल आइसोमर्स दिन्छ कि दिँदैन?
दिन्छ।
किनभने हेर, यो कार्बन जुन देखिरहेछौ नि, यो कार्बनसँग टाँसेको ए र बी सेम सेम हो कि फरक हो?
फरक।
फरक हो।
यो डबल बन्डेड कार्बनसँग सेम सेम छ कि फरक फरक?
फरक फरक।
हेर, ए र ए सेम साइड छ कि अपोजिट साइडमा छ?
Same side.
Same side.
Be र बी सेम साइड छ कि अपोजिट साइडमा छ?
Same side.
यस, यस्तोलाई के भन्छौँ? सिस भन्छौँ। के भन्छौँ? सिस। र सिसलाई के पनि भन्छौँ? सिन पनि भन्छौँ। सिसलाई के भन्छौँ? सिन पनि भन्छौँ। ख्याल गर है। ल हेर, डबल बन्डेड कार्बन, यहाँ ए छ, अपोजिटमा ए छ, माथि बी छ, अपोजिटमा बी छ। ल हेर, ए ए अहिले के छ? सेममा छ कि फरक फरक?
फरक फरक।
ल यो के रहेछ? फरक फरक भनिरहेको छु। ए र ए अपोजिटमा छ कि छैन?
छ।
र बी र बी अपोजिटमा छ कि छैन?
Yes sir.
यस्तोलाई कुन फर्म भन्छ थाहा छ?
Trans.
कुन फर्म रे? ट्रान्स। र यसलाई के भन्छ? एन्टी। कुन टी भन?
एन्टी।
टी।
ल सिस र ट्रान्स बुझ्यो?
Yes.
Yes sir.
बुझियो।
सेम सेम साइड छ भने सिस, अनि अपोजिट साइडमा सेम सेम ग्रुप छ भने के भन्छौँ? ट्रान्स भन्छौँ। के भन्छौँ? ट्रान्स भन्छौँ। ठिक छ। ल एउटा क्वेसन लेख न। Which of the
आउनुहोस्।
following, यसरी नै क्वेसन सोध्छ कि which of the following compound exhibit GI। GI को फुल फर्म?
Geometrical isomer.
Isomer.
Geometrical isomer.
ल हेर, मैले तिमीहरूलाई स्ट्रक्चर दिइरहेको छु, तर त्यो इक्जाममा नाम दिएको छ, ख्याल गर्ने। हेर, CH3 CH3 double bond, ठिक छ, C2H5 अनि यहाँ चाहिँ H। यसको नाम भन्न सक्छौ? यसको नाम is
3 methyl 1
2 methyl,
2 methyl pent 2 ene.
2
Yes, 2 methyl pent. ए को हो रे, को हो? 2 methyl pent 2 ene, ठिक छ। अब 2 मिथाइल पेन्ट 2 इक्जाम्पलमा यसरी नाम दिएको चाहिँ स्ट्रक्चर कम चान्स हुन्छ नि। र 2 मिथाइल पेन्ट 2 एनले होइन जियोमेट्रिकल आइसोमर्स दिन्छ कि दिँदैन? दिँदैन।
दिँदैन।
दिन्छ कि दिँदैन? दिँदैन। ओके, अप्सन बीमा हेर, CH3 है, C अनि यहाँ चाहिँ C2H5, ठिक छ। अनि हेर डबल बन्डेड, अनि यहाँ चाहिँ के हुन्छ हेर त, H र H। ल भने यसले जियोमेट्रिकल आइसोमर्स दिन्छ कि दिँदैन?
दिँदैन।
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 यसको आइयुपिसी नेम के होला?
2 methyl.
यस, यसको IUPAC name is
2 methyl but 2
2 methyl अनि
but 2 ene.
Yes, this is but 2 कि 1 रे भाइ?
One.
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 Butene, ठिक छ। एक नम्बर याद दिने, 1 2 3 4 हैन। त्यसले पनि दुईटा मध्ये अप्सन एउटा पनि मिलेको छ त?
छैन।
ओके, ल सीमा हेर, CH3 C double bond C, ठिक छ।
छैन सर।
अनि यहाँ मैले के राख्छु, C2H5, ठिक छ। यहाँ ब्रोमिन, यहाँ क्लोरिन। ल भने यसको आइयुपिसी नेम के होला? यो जियोमेट्रिकल आइसोमर्स दिन्छ कि दिँदैन?
दिन्छ यसले।
दिन्छ।
यसको आइयुपिसी नेम भन ल।
1 bromo 2 chloro
के रे बाबु?
2 bromo 3 chloro pent 2 ene.
2 bromo 3 chloro.
ए कहाँबाट नम्बरिङ गर्ने त्यति भन्नु ल।
ब्रोमो
1 bromo chloro
माथिबाट।
1
1 ene.
2 3
यताबाट लेफ्टबाट 1 2 3 4 5 2 3 chloro
4 5।
नाम भन ल।
pent.
2 bromo 3 chloro.
2 bromo
3 chloro.
Yes, 3 chloro
Pent 2 ene.
1 2 in.
Pent
2 ene.
2 ene। हेर, तिमीहरूलाई यसरी नाम दिएको हुन्छ, ख्याल गर्ने। मैले त यहाँ बुझ्नलाई गराइदिइरहेको छु राम्रोसँग, छैन तर नाम दिएको हुन्छ, नामबाट स्ट्रक्चर बनाउने अनि गर्ने। ल, CH3 C double bond O CH3 CH3 CH3, यसको नाम भन ल।
2,3 dimethyl prop 2 but 2 N
Dimethyl 2.
dimethyl अनि भन ब्युट अनि 2 एनई। ल यसको Answer भन, यसको एन्सर के होला?
Butene.
C number.
C होला।
यस, यसको एन्सर सी हुन्छ। यहाँबाट बुझ, मतलब त्यो ग्रुप होइन।
ए
के भयो, कसैलाई के सोध्नु छ?
माथि।
के भयो रे बाबु?
आन्सर बुझ्यो सर।
ल
ठिक छ।
ल ठिक छ। जियोमेट्रिकल आइसोमर्सको बारेमा मजाले गर्न सक्छौ नि।
Yes sir.
Yes sir, सकिन्छ।
सिस र ट्रान्स चाहिँ सेम सेम हुनुपर्छ। र सिस र ट्रान्स खोज्ने। अनि जस्तै एउटा क्वेसन हेर न, क्वेसन के सोधेको छ भने एउटा क्वेसन यहीबाट गराइरहेको छु, हुन त कार्बोक्सिलिक एसिडमा पनि पढाउँथेँ तर यहीबाट गर्छ। हेर, which of the following is more acidic, which of the following is, अहिले तिमीलाई एक्स्ट्रा गराइरहेको छु यसमा, किनभने मोर एसिडिक नदेखाएर कम्पाउन्डिङ गराउँछ, तर एकै ठाउँमा मैले गराइरहेको छु ताकि कार्बोक्सिलिक एसिडमा तिमीहरूको रिभिजन भइहाल्छ। ल हेर, यसमा यो डबल बन्डेड कार्बन छ, अनि यहाँ सिओएच छ, यहाँ चाहिँ सिओएच छ, ठिक छ, यहाँ एच छ, यहाँ एच छ। ल भन, सिस हो कि ट्रान्स हो भन?
Cis.
C.
Cis नाम is म्यालिक एसिड।
Yes.
कुन एसिड? म्यालिक एसिड।
मालिक।
होइन, ई छ कि नै? ई छ भने डबल बन्ड छ जानिराख्ने, ठिक छ। बीमा हेर, यहाँ डबल बोन्ड, यहाँ चाहिँ सिओएच, अनि यहाँ चाहिँ सिओएच, अनि यहाँ एच, यहाँ एच। के छ? अपोजिट साइडमा छ कि छैन?
Trans.
This is
Trans.
Yes sir.
trans. ट्रान्सको फर्ममा के भन्छ यसलाई? फ्युमारिक एसिड भन्छ। के भन्छ? फ्युमारिक एसिड, ठिक छ। अनि सीमा लेख्छौँ बोथ ए एन्ड बी, र डीमा लेख्छौँ नन।
Option A.
Option A.
सबभन्दा पहिला होइन, यो कम्पाउन्डले जियोमेट्रिकल आइसोमर्स एक्जिबिट गर्छ कि गर्दैन भन?
गर्छ।
दुइटैले जियोमेट्रिकल आइसोमर दिन्छ। र सुन, अब यो सिओएच ग्रुप जुन देखिरहेछ, यो सिओएच ग्रुप र यो सिओएच ग्रुप भनेको के रहेछ? सेम ग्रुप हो कि होइन?
हो।
Yes sir.
ल सेम ग्रुप छ भने होइन, सेम सेम छ भने रिपल्सन हुने चान्स म्याक्सिमम, किनकि दुइटैको डिस्टेन्स के छ? नजिक छ। जति डिस्टेन्स नजिक हुन्छ त्यति नै रिपल्सन हुने चान्स के हुन्छ? म्याक्सिमम। र रिपल्सन हुने चान्स म्याक्सिमम छ भने एच प्लस सजिलोसँग निस्किन्छ, र एच प्लस जति सजिलोसँग निस्किन्छ त्यति नै के हुन्छ? मोर एसिडिक हुन्छ, ठिक छ। ल भने एकचोटि फेरि सुन यसलाई, कार्बोक्सिलिक एसिड भनेको this is कतिवटा कार्बोक्सिलिक एसिड छ?
पाँच एउटा अनि
दुईटा।
दुईटा।
This is होइन, यसलाई के भन्छ? यसलाई भन्दाखेरि के भन्छ? अनस्याचुरेटेड होइन डाइकार्बोक्सिलिक एसिड हो, अनस्याचुरेटेड डाइकार्बोक्सिलिक एसिड। र दुइटै सिओएच के रहेछ? नजिक नजिक छ भने रिपल्सन हुने चान्स के त
बढ्छ।
बढ्छ।
बढ्छ भने एच प्लस निस्किने चान्स पनि के हुन्छ? बढ्छ।
बढ्छ।
प्लस चान्स सजिलोसँग निस्किरहेको छ भने मोर एसिडिक हो कि होइन? बीमा हेर, फ्युमारिक एसिडमा, फ्युमारिक एसिडको हेर्छ भने सिओएच र सिएच के छ? वर र पर छ कि नै?
Yes sir.
Same लाइनमा छ, यो अपोजिट काटिन्छ होला त्यो।
टाढा के छ भन? टाढा टाढा। र टाढा टाढा छ भने रिपल्सन हुने चान्स के हुन्छ?
कम।
रिपल्सन हुने चान्स कम, त एच प्लस निस्किने चान्स पनि कम।
कम।
Which is होइन म्यालिक एसिड र फ्युमारिक एसिडमा which is more acidic?
अलिक।
Malic acid.
Maleic acid is more acidic. Reason थाहा पायो। र this is the past question सब होइन, this is the past question. BP भनेको थाहा छ full form?
Blood pressure.
Sir.
A blood pressure भन्छ। झन्डै बोइलिङ पोइन्ट। यो बीपी कोइरालाई यो बीपी KIHS धरानको क्वेसन।
बाबु प्रसाद।
बुझ्यो त? जियोमेट्रिकल आइसोमर्समा के छ, गर्न सक्छ नि
Yes sir.
Yes sir.
सकिन्छ।
तिमीहरूलाई होइन? अस्ति चाहिँ बाबुहरू नम्बर दिएको छु, तिमीहरू होइन क्वेसन्स आएन भने सोध्ने, तर मलाई लाग्दैन तिमीहरू पढ्छौ। कुरो हो, सत्य हो।
होइन सर।
अनि खै त क्वेसन सोधेको त? अस्ति नम्बर दिएको होइन तिमीहरूलाई?
सर, आजदेखि सोध्न चालु गर्छु।
आजदेखि सोध्न चाहन्छु, नसोध आजदेखि पढ्नु सक्नु।
राम्रो दिनुभएछ सर, आफै आइहाल्छ।
ल झन् मैले दिइहालेँ। कुनै सरले नम्बर दिन्छ तिमीहरूलाई?
सर।
दिन्छ सर।
दिन्छ। अलि good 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 good. Optical isomers, नेक्स्टमा लेख अप्टिकल आइसोमर्स।
फिजिकल पनि पढ्नुपर्छ हाम्रो सर।
सर, सिस ट्रान्स आइसोमरको प्रोपर्टिजहरू पढ्नु पर्दैन हामीले?
होइन, फिजिकल पार्ट पर्दैन, यति डाइपोल मोमेन्टमा एकचोटि आफै पढ होइन, कसको के हुन्छ फिजिकल आफै पढ। तर खासै प्रोपर्टीमा त यो सोध्छ कि कसले जियोमेट्रिकल आइसोमर दिन्छ कसले दिँदैन, थोरै किताबमा सब मजाले बुझ्छौ कि मैले जति लोजिक बनाएको छु त्यसले काम गर्छ ल, ठिक छ। ल अप्टिकल आइसोमर्सको सुन है, के छ के भन्नु छ र?
अप्टिकल।
ल अप्टिकल आइसोमर्सको लागि मिनिमम कन्डिसन है, अप्टिकल आइसोमर्सको लागि मिनिमम कन्डिसन होइन, यसमा के हुनुपर्छ थाहा छ? Chiral carbon. के भन? Chiral carbon, chiral carbon. र काइरल कार्बन भनेको असिमेट्रिक कार्बन हो। के भन? असिमेट्रिक कार्बन हो।
सिमेन्ट।
त नामै असिमेट्रिक छ भने हेर त, नामै असिमेट्रिक छ मलाई भनिदेऊ न के हुनुपर्छ? कार्बनले कतिवटा बोन्ड बनाउँछ रे भाइहरू?
डबल या ट्रिपल।
कार्बनले कतिवटा बोन्ड बनाउँछ?
चारवटा।
चारवटा। त्यही यो कार्बन हो, कार्बनले चारवटा बोन्ड बनाउँछ। कार्बनले कतिवटा बोन्ड बनाउँछ?
चारवटा।
चारवटा बनाउँदाखेरि यो काइरल कार्बनले होइन, काइरल कार्बन त्यस्तोलाई भने सेन्ट्रल कार्बनसँग चारवटा डिफ्रेन्ट ग्रुप छ भने, चारवटा डिफ्रेन्ट ग्रुप छ भने यसलाई काइरल कार्बन भन्छ।
ग्रुप।
यसलाई कुन कार्बन भन्छ भनौँ? काइरल।
Chiral carbon.
एउटा क्लासमा के पढ्छ थाहा छ? सर यो काइरल होइन, यो त चिरल हो, चिरल। यसलाई काइरल भन्ने है।
पर्छ।
This is chiral carbon. र काइरल कार्बन छ भने सुन है, काइरल कार्बन छ भने असिमेट्रिक कार्बन भन्छ, चारवटा डिफ्रेन्ट ग्रुप हुनुको पर्छ।
सेन्ट्रल कार्बनमा।
र यो जेनरली चाहिँ सिङ्गल बोन्डमा अपरेट हुन्छ है। यो केमा अपरेट हुन्छ अरे? This is operates in के भन, सिङ्गल बोन्ड लेख न, अपरेट्स इन अल्केन लेख न, अपरेट्स इन अल्केन। ठिक छ, मतलब चारवटा बोन्ड चाहिँ डिफ्रेन्ट हुनै पर्छ है। ओके ल भन, अब सुन सुन के भयो
मात्र सेन्ट्रल कार्बनमा मात्र हुन्छ यो काइरल।
बुझिन?
सेन्ट्रल कार्बनमा मात्र हुन्छ।
सेन्ट्रल कार्बन भनेको कुनैले एउटालाई रिफरेन्स लिन्छौँ, त्यही क्वेसन्सहरू गरेर छ, त्यो कुनै एउटा कार्बन लिने र त्यसमा चारवटा डिफ्रेन्ट ग्रुप छ भने त्यो काइरल कार्बन हो, त्यो काइरल कम्पाउन्ड हो भने काइरल कार्बन छ भने यसले अप्टिकल आइसोमर्स दिन्छ, काइरल कार्बन छैन भने अप्टिकल आइसोमर्स दिँदैन। बुझ्यो? ल हेर यस्तोमा CH3 यहाँ OH होइन, ल भन CH3 अनि यहाँ मैले COOH राखेँ। ल भन यो काइरल कार्बन हो कि होइन?
होइन।
होइन होइन।
होइन।
ल हेर, यो कार्बन लेख्यो भने तिन तिनवटा हाइड्रोजन सेम छ, यो काइरल कार्बन होइन। यो सेन्ट्रल लियो भने होइन, हेर ती एउटा यो ग्रुप फरक, यो ग्रुप फरक, यो ग्रुप फरक, तर यो ग्रुप र यो ग्रुप सेम सेम, यो ग्रुप सेम सेम।
यस।
सेम।
कार्बन भन्ने कि नभन्ने त्यसलाई?
नभन्ने।
यस, यसमा काइरल सेन्टर छ कि छैन? छैन। त काइरल अकाइरल, के भन?
छैन।
अकाइरल।
25।
ओके।
काइरल छैन भने अकाइरल, र अकाइरल छ भने अप्टिकल आइसोमर्स दिन्छ कि दिँदैन भन त?
3।
अप्टिकल आइसोमर्स देगा कि नहीं देगा? अरे अप्टिकल देगा कि नहीं देगा?
हुँदैन।
नहीं देगा, नहीं देगा।
नहीं देगा।
ल यता हेर, CH3 COH अनि तल चाहिँ COOH, अनि यहाँ H। ल भन, यसमा काइरल कार्बन छ कि छैन?
छ।
यस, यसमा काइरल कार्बन छ।
छ।
काइरल कार्बन छ भने अप्टिकल आइसोमर्स देगा कि नै देगा?
दिन्छ।
देगा।
अप्टिकल हुन्छ देगा, अप्टिकल आइसोमर्स देगा, अप्टिकल आइसोमर्स देगा। ठिक छ, ओके। तथा चाहिँ यसको आइयुपिएसी नेम लेख्छ भने यसको कमन नेम is होइन, यसको कमन नेम is भन्छ भने this is lactic acid, जुन चाहिँ दुधमा पाइन्छ, ल्याक्टिक एसिड। आइयुपिएसी नेम के होला भन त्यसको?
1 2 3 2 hydroxy.
1 2
Hydroxy propane.
carbon 1, this is 2, this is 3।
Hydroxypropanoic acid.
त भन यसको आइयुपिएसी नेम के होला?
2 hydroxypropanoic acid.
Acid.
Propanoic.
Hydroxy 2 hydroxy, यस, तीनवटा कार्बन छ भने के लेख्छौँ? Propanoic acid, 2 hydroxy propanoic acid. कहिलेकाहीँ तिमीहरूलाई के गर्छ थाहा छ, सोध्छ what write the IUPAC name of होइन ल्याक्टिक एसिड त थाहा हुनुपर्छ। ल्याक्टिक एसिडको स्ट्रक्चर यस्तो हुन्छ र यसको एन्सर के हुन्छ? 2 hydroxy propanoic acid. के छ यहाँसम्म बुझेको छौ?
Yes sir.
Yes sir.
खतरनाकै तरिकाले बुझेको छौ कि अलिअलि बुझेको छौ? खतरनाकै।
खतरनाकै सर।
ल हेर, अर्को चाहिँ हेर त, CH3 होइन C2H5, यहाँ मैले Br राखेँ र यहाँ Cl राखेँ भने यो कम्पाउन्डमा काइरल कार्बन छ कि छैन भन?
छ।
यो कम्पाउन्डमा काइरल कार्बन छ? छ।
Yes sir.
Chiral carbon छ भने अप्टिकल आइसोमर्स देगा कि नै देगा?
दिन्छ।
देगा, अप्टिकल आइसोमर्स देगा। ल यसले अप्टिकल आइसोमर्स दिन्छ। यसको नाम भन न त्यसो भए इक्जाममा स्ट्रक्चर
क्लोरो
2 bromo 2 chloro
2 bromo 2 chloro butane.
2 bromo
2 chloro
butane.
Chloro अनि भन
ब्युटेन।
ब्युटेन।
एउटा क्लासमा थाहा छ ब्युटेनलाई के पढ्थ्यो? बुटेन पढ्थ्यो, बुटेन। के छ यहाँसम्म बुझेको छौ?
Yes sir.
Sir.
ल यसलाई कन्टिन्यू गर्छौँ, तर एउटा वर्ड जानिराख, पोलारिमिटर। सबभन्दा धेरै क्वेसन छैन अप्टिकलबाट सोध्यो भने के पोलारिमिटर हो के? कुन मिटर रे?
पोलारिमिटर।
पोलारिमिटर। कुन मिटर भन? पोलारिमिटर। पोलारिमिटर भनेको के रहेछ थाहा छ? एउटा डिभाइस हो है। This is device which is used to
activity.
Measure optically activity, optical activity of a compound है। ल पोलारिमिटर भनेको एउटा डिभाइस हो जसले के भन्छ अप्टिकली एक्टिभिटी मेजर गर्छ। सिम्पली बुझ्दाखेरि यसको रोटेसनलाई डिटेक्ट गर्छ। त्यो डिभाइसको नाम के भन? पोलारिमिटर। सबभन्दा धेरै पास्ट क्वेसन हेर्छ भने यी सोधेको छ, ख्याल गर्ने। अझै पनि बाँकी छ होइन, ठ्याक्क चाहिँ के कम्पाउन्ड र पोसिबल अफ आइसोमर्स। आज ढिलो भयो, यो च्याप्टर सक्यो, 15-20 मिनट लाग्छ यो च्याप्टरमा।
सर
यो सुन एकैछिन हजुर, ए पक्का बिस्तारै बोल त के भन्यो?
आजको फर्स्ट स्लाइड देखाइदिनु होला।
फर्स्ट स्लाइडदेखि
आजको फर्स्ट र लास्टमा देखाइदिनु ल।
फर्स्टमा, फर्स्ट र लास्टको
लगातार के पढाउनुहुन्छ
लास्टमा
आइहाल्छ नि बाबुहरू होइन र?
त्यसपछि के पढाउनुहुन्छ सर?
अब त के गर्ने, तिमीहरूले यो आइसोमेरिजम सकेपछि मैले अल्डिहाइड र किटोन सुरु गर्छु। रेडी छौ नि त्यसको लागि?
सुरुदेखि पढ्दै जाऊँ सर, अल्कोहल, फेनोल त्यहाँदेखि।
म त सब कुरा पढाउँछु के सब।
सर फर्स्ट स्लाइड लगाइदिनु न।
के लगाइदिने रे?
First slide.
First slide, आजको फर्स्ट स्लाइड पख एकैछिन। अरे
सर सर त्यो युरियामा भएको एनएच यो नाइट्रोजनसँग जोडेको हाइड्रोजनलाई पनि अल्फा हाइड्रोजन भन्न मिल्यो?
ल हजुर। अह, तर यस्तो छ कि अर्को कन्डिसन छ, एक क्वेसन सोधेर छुटेको छ, केही छैन, अहिले मेरो क्लास छ। अझै ठ्याक्क दुईटा क्वेसन छुटेर रहेछ, त्यहाँबाट म गराइदिन्छु। खै कहाँबाट छुट्यो त्यो एउटा चाहिँ किटो सुन, किटोइनल पनि मैले यता चाहिँ तिमीले किटोइनल टटोमेरिजम मात्र चिन्नलाई सिकाएको, एउटा सिग्मा र पाइ बन्ड फर्म गर्नु पनि म सिकाइदिन्छु र युरिया किन टटोमेरिजम दिन्छ, किटोइनल फर्मलाई कसरी चिन्ने त्यो म गराइदिन्छु। टेन्सन नलिऊ, आउने बित्तिकै भोलि आउने बित्तिकै त्यही क्वेसन्स गराउँछु ल। बुझ्यो? ल आजको फर्स्ट क्लास यही रहेछ है बहिनी। ल thank class, have a good day, bye bye.
Thank you sir.